नमस्कार साथीहरू, welcome all of you to my channel। आजको डिस्कसनमा हामी चाहिँ अब जुन इजरायलले चाहिँ जुन एयर स्ट्राइकमा इरानको चाहिँ अब साउथ पार्ट्स भन्छौँ, which is the world's largest gas field, and again इरानले पनि के गर्यो भने चाहिँ अब different locations of Qatar, Saudi Arab, where United स्टेट्सको चाहिँ बिग इन्भेस्टमेन्ट थियो, उसलाई कोल्याप्स गर्यो भन्नुपर्छ। र जसले गर्दा होल इनर्जी मार्केट नै के छ भने अहिले अब भोलाटाइल भइसकेको छ भन्नुपर्छ। र त्यति मात्र होइन कि अब संसारको चाहिँ अब जुन फाइनेन्सियल मार्केट भन्छौँ, त्यसलाई नै हलाइसकेको छ अहिले। अब हुन त यो युएस र इजरायलको जुन war with Iran starting from February 28, 2026 र with the hope of regime change भनेर जुन कि ट्रम्पको स्टेटमेन्ट आइरहेको थियो time and again, but actually त्यो रिजिम चेन्ज मात्र होइन कि this is all about the अब तपाईँको नेचुरल रेयर रिसोर्सेस भन्नुपर्छ, जुन कि अब जुन युएसको बिग इन्भेस्टमेन्ट जुन साउदी अरब खाडी मुलुकमा भन्छौँ हामी, र त्यो ठाउँमा भन्दाखेरि कस्तो छ भने अब US earn lots of money, we know that, र डलरको चाहिँ भ्यालु एप्रिसिएट हुँदै गइरहेको थियो। बट इरानको चाहिँ कस्तो भयो भने अब त्यो भन्छौँ नि हामी कि "हम डुबेंगे डुबेंगे, आपको भी ले डुबेंगे" जुन भन्छौँ हामी, इरानको स्थिति त्यस्तै छ अहिले फेरि। अब नर्मली कस्तो हुन्छ भने अब युएस र इजरायललाई लागिरहेको थियो कि जस्तो भेनेजुलामा एट्याक गरेर विदिन अ डे अब युएसले चाहिँ आफ्नो अब जुन टार्गेट मिट गरेको थियो, त्यो हुन सकेको छैन। अहिले के भइरहेछ भने उल्टा अब युनाइटेड स्टेट्सलाई नै अहिले गाह्रो भइसकेको छ। किन भनिरहेको छु भने अब इनर्जी मार्केटमै अब उथल पुथल भइसकेपछि naturally whole world would be affected। जस्तो पहिला थियो कि अब जुन यो वार अहिले जुन वार डिफ्रेन्ट एयर स्ट्राइक भइरहेको थियो अब बिल्डिङहरूमा, अब के भइदियो भने इनर्जी सेक्टरमा या इनर्जीको इन्फ्रास्ट्रक्चरमा टार्गेट भइरहेछ र जसले गर्दा यसलाई हामीले इनर्जी वार पनि भन्न सक्छौँ र at the same time we could say as a economic war। अब कुनै पनि देशको भनौँ न आर्थिक गतिविधिलाई नै हामीले इफेक्ट गर्न सक्यो भने कस्तो हुन्छ भने it will damage its overall system भन्छौँ र त्यही भइरहेछ अहिले। अब इजरायलको पनि कस्तो छ भने उनीहरूको चाहिँ छ कि जुन विस्तारवादी भन्छौँ हामी चाहिँ, अब जस्तो हामी सबैलाई थाहा छ कि जस्तो कि हमासले इजरायलमा अट्याक गर्दाखेरि इजरायलले फेरि अब जुन डिफ्रेन्ट अब अर्गनाइजेसन भनौँ, जस्तो कि हमास भन्न सक्छौँ या हुती या अरू ग्रुपको चाहिँ हिट ब्याक गर्दाखेरि यो त्यो सिचुएसन हेर्दा हेर्दा अब फेरि अब इरानतिर गयो साथीहरू चाहिँ। अब यो वार भनेको चाहिँ अब कहिले इन्ड हुन्छ भन्न चाहिँ गाह्रो छ। This is all about uncertainty भन्नुपर्छ र त्यस्तै भइरहेछ अहिलेको इनर्जी मार्केटमा, including the financial markets। Overall financial मार्केटकै तपाईँ इन्डेक्स देख्न सक्नुहुन्छ कि अब हिजो र आजको स्थिति हेर्नुभयो भने इन्क्लुडिङ the जस्तो सेन्सेक्स भनौँ या अब तपाईँको स्ट्यान्डर्ड एन्ड पुवर इन्डेक्स भनौँ या त्यस्तै अब डाउ जोन्स इन्डेक्स भनौँ, मतलब वर्ल्डको टप टप स्टक एक्सचेन्जको इन्डेक्सहरू चाहिँ डाउनवर्ड गइसकेको छ र अर्को चाहिँ क्रुड ओइल प्राइसेस चाहिँ अपवर्ड ट्रेन्ड भइरहेछ साथीहरू चाहिँ, जसले गर्दा के छ भने ओभरअल संसारमा जुन हामी भन्छौँ इन्फ्लेसन बढ्दै जान्छ र जसले गर्दा हाम्रो पर्चेजिङ पावर घट्दै जान्छ साथीहरू चाहिँ, जुन महँगी भन्छौँ हामी। त्यति मात्र होइन कि जुन कि बन्ड, अब बन्डको जुन इल्ड भन्छौँ हामी, बन्डको इल्डको जुन नोमिनल रेट पनि कस्तो छ भने हायर भइदिन्छ, इन्फ्लेसन पनि बढी हुने र बन्ड इल्डको पनि जुन नोमिनल इल्ड भन्छौँ, that will be higher र जसले गर्दा यसको इम्प्याक्ट कहाँ पार्छ भने एगेन गभर्मेन्टकै ओभरअल इकोनोमीमा पार्ने हो साथीहरू चाहिँ। त्यो अब त्यो इन्टरनेसनल लेभलमा भनौँ या हामी रिजनल लेभलमा भन्न सक्छौँ। अब कस्तो छ भने हाम्रो कन्ट्री जस्तो कि नेपाल, नेपालको लागि के च्यालेन्ज हुनसक्छ त साथीहरू चाहिँ? अब नेपालको च्यालेन्ज भन्ने बित्तिकै अब एउटा त हामी कस्तो छ भने we import the things from the mainly India। अब इन्डियालाई नै च्यालेन्ज भइसकेपछि कस्तो छ भने it will definitely impact our economy too। र अर्को भनेको चाहिँ हाम्रो देश भन्ने बित्तिकै रेमिटेन्स बेस्ड भन्छौँ साथीहरू चाहिँ। जुन वर्करहरू बेसिकली खाडी मुलुकहरूमा काम गरिराख्नु भएछ, अब उहाँहरूको चाहिँ कस्तो छ भने पहिला त सरकारको जिम्मेवारी हो कि सकुशल उहाँहरूलाई रिटर्न ब्याक गर्न सक्नु पर्यो। र अर्को भनेको चाहिँ जुन लेभलमा रेमिटेन्स आइरहेको थियो नेपालमा, त्यो लेभलमा अब आउन सक्दैन साथीहरू चाहिँ। जसले गर्दा यसले फेरि के कहाँ हिट गर्छ भने एगेन हाम्रो जिडिपीमै गर्छ साथीहरू, ग्रस डोमेस्टिक प्रोडक्ट। र एगेन जसले गर्दा जुन इकोनोमिक ग्रोथ भन्छौँ हामी साथीहरू चाहिँ, जुन अब प्रोजेक्टेड इकोनोमिक ग्रोथ चाहिँ त्यो एचिभ गर्न सकिँदैन, not at the national level, even at the international level साथीहरू चाहिँ। त्यसले गर्दा अब अहिलेको चाहिँ जुन हामी डिप्लोमेसीको कुरा गर्छौँ, जस्तो इन्डियाको स्ट्यान्ड के हुनसक्छ त, अब what could be the stand for stand चाहिँ, अब चाइना कस्तो छ, रसिया कस्तो छ, र भोलिका दिनमा यो वार, जस्ट एज्युम that अब इरानको स्ट्राटेजी नै कस्तो छ भने यो वारलाई अझ स्ट्रेच गरौँ। अब यो वार अझ स्ट्रेच हुन गयो भने यसले के गर्छ भने युएसको इकोनोमीलाई यसले अब नेगेटिभली हिट गरे हुन्छ साथीहरू चाहिँ। र युएस इकोनोमी मात्र होइन कि इभन the global इकोनोमीलाई नै यसले नेगेटिभ वेमा इफेक्ट पारे हुन्छ साथीहरू चाहिँ। जसले गर्दा मलाई के लाग्छ भने अब war may not be solutions, तर अब कुनै कन्ट्रीमा त्यतिकै विदाउट एनी रिजन, जस्तो कि इजरायल र युएसले जस्तो कि एयर स्ट्राइक, अब मैले भनिहालेँ कि February 28, 2026देखि स्टार्ट गरेको थियो विथ the hope that कि त्यहाँको चाहिँ सेकेन्ड सुप्रिम लिडरलाई अब किल गरिसकेपछि र त्यहाँका मुख्य मुख्य अब लिडरलाई मारिसकेपछि चाहिँ त्यहाँ चाहिँ अब रिजिम चेन्ज हुन्छ। त त्यो रिजिम चेन्ज भनिसकेपछि that means the United States would have a full control over there। जस्तो कि अब स्ट्रेट अफ हर्मज क्लोजर भइसकेपछि नै अब ओभरअल भनौँ न 30% त त्यो एरियाबाट मात्र, त्यो जुन रुटबाट आउँदाखेरि चाहिँ अब total supply chain of develop जुन हुन्छ हाम्रो चाहिँ, जुन सप्लाई चेन म्यानेजमेन्ट हुन सकेको छैन। जस्तो डिमान्ड हाई छ र सप्लाई कम छ भने कुनै पनि गुड्सको साथीहरू चाहिँ, I'm talking about energy मार्केटको खास गरेर, जसले गर्दा के हुन्छ भने प्राइस will go up। त्यही भइरहेछ साथीहरू चाहिँ, जुन कि हामी इकोनोमिक्स सिद्धान्त पनि भन्छौँ, जस्तो कि डिमान्ड हाई छ, अब सप्लाई कम छ भने प्राइस will go up। यहाँ फेरि अब तपाईँको चाहिँ अब स्पेकुलेसन पनि हुनसक्छ र कुन अब त्यति मात्र होइन कि तपाईँको इन्सुरेन्स कस्ट, ट्रान्सपोर्टेसन्स, अब रिस्क बढ्न जान्छ साथीहरू चाहिँ। अब कन्ट्री रिस्क पनि हुनसक्छ। जस्तै पहिला लागिरहेको थियो कि जस्तो Dubai will be the good place, tax haven country भनिरहेको थियो भने अहिले आएर फेरि कस्तो छ भने रियल इस्टेटको चाहिँ स्थिति अब दुबईको पनि डाउनवर्ड भइसकेको छ। That means अब कुनै पनि कन्ट्रीमा अब एट the जुन हामी एजुम गरे हुन्छ कि यहाँ चाहिँ रिस्क छैन भन्दाखेरि त्यहाँ रिस्क भइसकेको छ। र यसले फेरि तपाईँको अब एयरलाइन्स इन्डस्ट्रीमा पनि के गर्छ भने यसले इफेक्ट पारिसकेको हुन्छ साथी। Not only airlines industry, hotel industry, अब ओभरअल सेक्टर will be अब ब्याडली हिटेड भन्नुपर्छ साथीहरू चाहिँ। आशा गरौँ कि यो युद्ध, जुन कि कन्फ्लिक्ट भन्छौँ मिडल इस्टको चाहिँ, अब न्युट्रलाइज होस् र ताकि भोलिका दिनमा जुन वर्ल्डको चाहिँ ओभरअल भोलाटाइल सिचुएसन छ इकोनोमीको चाहिँ, त्यो चाहिँ कम होस् भनेर यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video। Please take care all of you। Thank you।